यो 19 कोभिड कोरोना भाइरस को लकडाउन पनि आज 41 दिन पुग्यो र यस अवधिमा हाम्रो वडा नम्बर 5 जगत भन्ज्याङमा हाम्रा नागरिकले यसलाई यो लकडाउनलाई पूर्ण रूपमा पालना गरेको देखिएको छ। कहीँ कतै त्यस्तो अब गल्ती कमी कमजोरी त हुन्छ नै, तैपनि पूर्ण रूपमा हाम्रा नागरिकले बुझेका छन्। साबुन पानीले हात धुनुपर्छ भन्नेदेखि लिएर मास्क लगाउनुपर्छ भन्ने पनि बुझेका छन् र भिडभाडमा गर्नु हुँदैन, लापरवाही हिँड्नु हुँदैन, गाडीमा हिँड्नु हुँदैन, सहर बजारतिर जमघट गर्नु हुँदैन भन्ने पनि बुझिसकेका छन्। र यो अवधिसम्म यहाँका नागरिकले विशेष गरेर त आय आर्जनमूलक जस्तै कृषिमा निर्भर यो हाम्रो जगत भन्ज्याङ 5 हो, जस्तै आलुकाटा, तित्रे, मिनाङकोट, केही छुटपिटमा हाम्रो यो 5 साबिकको 5 जस्तै जगत भन्ज्याङमा पनि
हेलो सर। ए सर। हजुर सर। हजुर हजुर, त्यही हो। ए अँ, यो पछिल्लोको सर चाहिएको।
हाम्रा कृषकहरू छन्।
हजुरको अर्को नम्बर छैन सर?
यसले यो लकडाउनले गर्दाखेरिमा केही समस्यामा पनि परेका छन्। किन भन्दा कृषि उत्पादन गरेर तरकारी उत्पादन गरेर बारीमै कुहिने पर्ने अवस्था देखिएको छ।
16जनाको यो अलिकति डिटेल थाहा नभएर कि पुरै यहाँ ओसी नै रहेनछ कि, त्यही भएर।
यसले बजार पाएको छैन। अलि त्यसमा नागरिक अलि पीडित हुनुभएको छ र दुःख व्यक्त गर्नुभएको छ।
मोबाइलमा खिचेर पठाउन मिल्दैन हाम्रो वार्डको?
त्यसलाई हामीले भन्नुपर्ने के भन्दा उहाँलाई हामीले केही सहयोग गर्न सकेको छैन यो अवस्थामा भन्ने भन्दा।
मोबाइलमा खिचेर अथवा स्क्यान गरेर पठाउँला कि हजुरको यहाँ
किन भन्दा अब बढी मात्रामा अहिलेको तरकारी बन्दाकोपी रहेछ।
हाम्रो वार्ड फाइभकै, वार्ड फाइभमा छ नि त।
बन्दाकोपीको बढी माग भनेको होटलमा हुने रहेछ।
हाम्रो वार्ड फाइभको इमेलमा कि।
होटल बन्द हुनाले यो बन्दाकोपी बिक्न सकेको छैन।
पछिल्लो 16जनाको।
र हाम्रा नागरिकले बजार क्षेत्र वालिङ यो हामीले लानुपर्ने वालिङ बजार क्षेत्रमा हो। वालिङ बजार क्षेत्रमा बरु बाहिर आएको तरकारी किन्न खोज्छन्, किन्न खोज्नुहुन्छ, खान खोज्नुहुन्छ, तर बन्दाकोपी खान खोज्नुहुन्न। त्यसले गर्दा अलिकति हाम्रा कृषकहरू पीडित मर्कामा पर्नुभएको छ। यसमा हामी क्षमा प्रार्थी छौँ, किन हामीले पनि यसलाई केही सहयोग गर्न सकेको छैन। र रह्यो हामीले राहत अलिकति हामीले अलिक छिटो बाँडियो कि जस्तो लाग्छ हामीलाई पनि। म आफ्नो व्यक्तिगत सुझाव सल्लाह र मेरो अर्को अनुभव व्यक्त गर्दाखेरिमा र हामीले 105 घरलाई राहत बाँड्यौँ। र अब यो अवधिमा जुन पहिला बाँडियो, अब अझ ओरिजिनल र अलिकति खान समस्या भएका अब पो हुने हुन् कि कतै, किनभने लामो समय लकडाउन भयो। त्यसले गर्दाखेरिमा हो कतिपयको ब्याङ्कमा पैसा होला, पैसा निकाल्न नसक्ने अवस्था पनि होला। कतै बाहिर विदेश जाने छोरा होलान्, श्रीमान होलान्, तिनीहरूले विदेशबाट पैसा कमाएको पैसा पठाउन नसकेको अवस्था पनि होला, कतिपय काम नपाएर बसेको अवस्था होला। यस्तालाई अब बाँड्नु पर्छ कि भन्ने मेरो आफ्नो एउटा सुझाव पनि छ, म एउटा अनुभव छ। बाँकी हामीले सकेसम्म प्रत्येक घर घरमा गएर कस्तो छ के छ अवस्था, खाना पाएको नपाएको भन्न पनि बुझिरहेका छौँ। र सुरक्षा भत्ता पनि हामीले 2 दिन त लगभग हामीले घर घरै लगेर पनि बाँड्यौँ। र अहिले आजदेखिबाट फेरि ब्याङ्क इन्भेस्ट ब्याङ्क आफै आएर हामी यहीँ नै सुविधा दिन्छौँ भनेर हाम्रो वार्ड कार्यालयमै आएर आज 54-51जनालाई हामीले सुरक्षा भत्ता पनि बाँड्यौँ। र अब भोलि बाँकी रहेको भोलि यहीँ आएर फेरि उहाँले नै बाँड्नुहुन्छ र हामी पनि सहयोग गऱ्यौँ। यो लकडाउन अवधिमा कुनै पनि नागरिक, हाम्रा जगत भन्ज्याङभित्रका कुनै पनि नागरिकलाई त्यस्तो अप्ठ्यारो परेमा, खाना पाइनँ भनेमा, अथवा गाडी कहीँ जानलाई मैले जान पाइनँ, मेरो घर जान थियो अथवा कतै आउन थियो, म कतै म यसो बिचमा रहेँ, म खाना पाइनँ अथवा मलाई सहयोग गर्नुहोस् भने हामीले सहयोग गरेका पनि छौँ र गर्ने पनि छौँ। र यो अवधिभित्र कोही पनि हाम्रो नागरिकले दुःख नपाउन्, खाना कसैको घरमा चुलो नबलेको अवस्था छ भने पनि हामीलाई सम्पर्क गर्नु पनि अनुरोध गर्दछु। सायद त्यस्तो अवस्था त छैन कि जस्तो लाग्छ। फेरि पनि हामीसँग कोदो छ, मकै छ, त्यसैलाई हामीले सदुपयोग गरेर खानुपर्छ है भन्ने पनि मैले सुझाव दिन्छु यही कार्यालयबाटै। र अन्य फेरि पनि मैले के भन्न चाहन्छु भने यो लकडाउनभित्र कसैलाई पनि दुःख नहोस्, कसैलाई पनि मर्कामा नपरुन्, कसैलाई पनि मैले खाना पाइनँ है भन्न कोही पनि आयो भने सायद हामीले त्यस्ता व्यक्तिलाई हामी खाली हात पठाउने छैनौँ। त्यस्तो छ भने तुरन्त यहाँ सम्पर्क राख्नुहुन पनि अनुरोध गर्दछु। यसको लागि त हामीले नसोचेका होइनौँ, सोचेका थियौँ, किन त्यो हाम्रो हातको कुरा रहन्छ। प्रशासनले यसलाई पुरा जिम्मा लिएको रहेछ। यसको विषयमा सायद नगरपालिका भरिमा सायद म होला पीडित, किन मलाई पनि एउटा दर्द यसको समस्या मैले पनि बुझेको छु। किन बाहिर बस्दाको पीडा, खान नपाएको पीडा, भित्र र बाहिर निस्किन पाइएको छैन। गाउँमा त कमसेकम ऐँचो पैँचो पाइन्छ, बजारमा पाइएको छैन। हो, त्यो यता कता सुन्नमा आएको थियो, एक्ज्याक्टली फलाना व्यक्ति यसरी बिचमा पऱ्यो अरे भन्ने त यहाँ त्यस्तो कोही निवेदन आएको छैन। यदि त्यस्तो रहेछ भने मैले कता यता कता मैले सुन्नमा आएको भएर मैले प्रशासनमा बुझेँ अनि नगरपालिकामा बुझेँ, के गर्ने होला यिनीहरूलाई, यस्ता बिचमा रहेकालाई, पोखरा काठमाडौँमा बुटोलमा रहेकालाई के गर्ने होला भनेको भनौँ। मैले उहाँहरूसँग बुझ्दाखेरिमा मलाई के भन्नुभयो भने जहाँ हुनुहुन्छ वहीँ बस्न दिनुहोस्, अहिले नल्याउने भन्ने कुरा गर्नुभयो। जहाँसम्म चाहिँ पोखराकालाई त सायद ल्याउनुपर्छ कि भन्ने सोच चाहिँ हाम्रो एकदमै छ, तर हामीलाई यो प्रशासनले गर्दाखेरिमा अलिकति नदिने भन्ने कुरो चापी उहाँहरूको हातमा हुन्छ। उहाँहरूले ल्याउन पाउनुहुन्न भन्नुहुन्छ, उहाँहरूको समस्या छ, पक्कै पनि समस्या छ, त्यो पीडा छ, हामीले बुझेका छौँ। तर सकेसम्म हामीले तल गएर प्रशासनलाई नगरपालिकामा फोकस गरिरहेका छौँ, दबाब दिएकै छौँ, पीडामा हुनुहुन्छ, समस्यामा पर्नुभएको छ, के गर्ने हो भनिरहेका छौँ। अब सायद 25 गतेसम्म हेरौँ, यस्तो 25 गतेसम्म पनि अब त्यस्तो अझै पनि स्ट्रिक्ट भयो भने केही कुरो हुनसक्छ कि भन्ने आश त छ। तैपनि त्यो भएन भने पनि त्यो बेलासम्म हामीले सायद सहयोग गर्नेछौँ।
जस्तो पढ्नको लागि बस्नु भएको छ, उहाँहरू यो अचानक लकडाउनको कारणले गर्दा पोखरातिर रोकिनु भएको छ, बुटवलतिर रोकिनु भएको छ, उहाँहरू आउन चाहनुहुन्छ, उहाँहरूलाई ब्याङ्कबाट पठाउन पनि, पैसा पठाउन पनि घरको समस्या छ, ब्याङ्कसम्म जान पनि समस्या छ, उनीहरू फर्किन चाहन्छन्, त्यसको बारेमा कस्तो व्यवस्थाहरू मिलाउनु भएको छ?
हजुर हजुर, त्यसको लागि हुन्छ, हामीले उहाँहरूले ठिक छ, हामी यसरी आउन चाहन्छौँ, यत्रो दिनसम्म लामो समयसम्म हामीलाई लकडाउनले रोक्दाखेरि यसरी पोखरामा बिचमा पऱ्यौँ, हामी आउँछौँ, हामी आउन चाहन्छौँ भनेर त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने हामीले हाम्रै हातको कुरा पर्ने मैले अघि नै भनिसकेँ, प्रशासनमा गएर हामी गुहार्नेछौँ। सकेसम्म हामीले उहाँहरूलाई दुःख नहोस् भन्ने चाहन्छौँ। 25 गतेसम्म हामी केही हेरौँ, त्यो बिचमा हामीले सहयोग गर्न सकेसम्म हामी कोसिस गर्छौँ। कसरी ल्याउने, अब एम्बुलेन्स गएको बेलामा ल्याउने कि अथवा नगरपालिका गाडीमा ल्याउने कि अथवा उनीहरूकै आफ्नै खर्चले ल्याउने कि, त्यो हामी एकदम सोच्दैछौँ। हामीले होम क्वारेन्टाइनको लागि हामी लगभग अब यो प्रत्येक वडालाई नै जिम्मा दिएको अवस्था छ। होम क्वारेन्टाइन राख्नुपर्छ भनेर कुनै बाहिर आउने, अब जस्तै पोखरा काठमाडौँतिर त सायद आउनुभएको छैन, बुटोलतिर पनि आउनुभएको छैन, इन्डियातिर आउनु कुरै भएन, पोखरातिर आउनेहरू अथवा अचानक आइहाल्नु भएछ भने नि उहाँलाई एकदम होम क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने हामीले अब सुझाव दिइरहेका छौँ। र छ स्कुलहरू छन्, सार्वजनिक के अरे स्कुल छन्, स्कुललाई चाहिँ हामीले प्रयोगमा ल्याउनलाई हामी तयारीमा राखेका छौँ। आइपरेको छैन, अहिलेसम्म आइपरेको छैन। आएमा त्यसमा चाहिँ हामी पछि हट्ने छैनौँ र हामी तयारीमा छौँ हामी।
तयारी अवस्थामा चाहिँ हुनुहुन्छ। हुन्छ, धन्यवाद।